ठिकै छ, हामी रेकर्ड स्टार्ट गर्नुपर्छ होला। म आज अलिकति ढिलो भयो, म पनि भर्खर भर्खर उठेको है त। कलेजबाट आएर सुतेको सुतेको सुते भएछ। अब हामी लगभग आज हाम्रो प्रोजेक्ट सकिन्छ है त। आज के के काम बाँकी रहेको छ, लाइक एडिटको काम अनि डिलिटको काम आज हामी गर्छौँ, दुईवटा काम। अनि हाम्रो एउटा प्रोजेक्ट सकिन्छ है त, क्रड सकिन्छ हाम्रो एप। अनि सन्डे चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो एपलाई कसरी चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्ने, एपिके फर्मेटमा कसरी लाने, त्यो कुराहरू हामी हेर्छौँ है त सन्डे चाहिँ। अब यहाँ एउटा प्रब्लम चाहिँ के आयो भन्दाखेरि धेरैजनाको क्लास भइरहेछ है त अहिले, अनि क्लास ओभरल्याप हुने प्रब्लम आयो। अब त्यो चाहिँ कि एउटा लाइभ हेर्नु पऱ्यो, एउटा कुनै सेक्रिफाइस गर्नु पऱ्यो है त। एकछिन है, कसैलाई रियाक्ट नेटिभको कोर्स अलिकति गाह्रो गाह्रो जस्तो लागेको फिल भइरहेछ भने चाहिँ नि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि हाम्रो जुन त्यो रियाक्टको 103S भन्ने 10 दिने कोर्स छ है त, तपाईँले त्यो पर्चेस गर्न सक्नुहुन्छ है। त्यो कोर्सले लिएर धेरैजनाले तपाईँको इन्टरभ्यूहरू क्र्याक गर्नुभएको छ इन्टर्न लेभलको, ठुलो ठुलो कम्पनीमा पनि है, युएसको कम्पनीहरूमा पनि तपाईँले त्यो कोर्स लिनुभयो भने चाहिँ तपाईँले यो कोर्स केही जस्तो पनि लाग्दैन है त्यो रियाक्ट नेटिभ। किन भन्दाखेरि रियाक्टसँग अलमोस्ट इक्विभ्यालेन्टै छ है त जम्मै कुराहरू। तपाईँलाई यति गाह्रो लागेको खण्डमा मात्र हो, यदि तपाईँलाई ठिकै लागिरहेछ भने चाहिँ नलिँदा नि भयो है। ठिकै छ, हामी सुरु गरौँ होला अब। सो हामी यो कुरा इमुलेटर खोलौँ है त सुरुमा त। सरलाई ह्यान्ड रेज गर्नु छ, क्वेसन छ भने सोध्नु है त सर।
मनीष सर।
हजुर।
हामीले बनाएको ब्याकएन्डको प्रोजेक्ट हुन्छ नि सर।
हजुर।
त्यसको बेस युआरएल राखेर किन फेच हुँदैन सर त्यो उसमा रियाक्ट नेटिभको एपमा?
के तपाईँकोमा प्रब्लम आयो हो?
आएको थियो सर त बदलियो, तर त्यो हुनुको कारण के हो सर, त्यो बुझेन कि सर।
एकचोटि मलाई स्क्रिन सेयर गर्न सक्नुहुन्छ के थियो?
ल। स्क्रिन सेयर भयो सर?
हजुर भइरहेछ। यो हाम्रो वेबसाइट पनि एकचोटि पुरै यो राम्रो बनाउनु पर्ने छ, चिटिक्क अर्कै खालको युआई भएको। एक दिनमा बनेको साइट हो है त, कसैलाई धेरै नर्मल छ यो साइट, एकदम सिम्पल छ, जस्ट काम चलाउ साइट छ है त। एक दिनमा, हजुर एक दिनमा बनेको साइट हो, त्यही भएर यस्तो देखेको है त।
सेयर भएको छैन सर।
कसैलाई क्वेसन छ भने यसमा।
तपाईँको उयो भिडियोवाला स्क्रिन आइरहेछ पाठशालाको क्लासको रेकर्डिङवाला।
ए, दुईवटा स्क्रिन छ, को को कन्फ्युज भइन्छ नि सर।
त्यस्तै हो।
के भयो सर?
हजुर हुँदैछ है त, पर्खनु है। हजुर भयो।
अब आयो आयो नि सर नि?
हजुर तपाईँले कहाँ नबुझ्नु भएको देखाउनु त मलाई।
हामीहरूले यहाँनिर डेटा फेच गरेका छौँ नि सर, कहाँनिर भनेपछि
हजुर
यहाँनिर इन्ड पोइन्ट भनेको छौँ सर नि।
हजुर
यो इन्ड पोइन्टमा हामीहरूले लोकल होस्ट राखेर भएन कि सर, मैले अर्को भ्यालु राखेँ त्यो उसमा स्ट्याक ओभरफ्लोमा चाहिँ नि यो नै भ्यालु राखेँ कि सर यो।
हजुर।
त्यो हामीले बनाएको ब्याकएन्ड थियो नि सर, उसको के अरे फुड एपको कि सर हो यो।
हजुर
हो, यसको चाहिँ बेसी युआरएल त लोकल होस्ट हुन्छ नि सर यहाँनिर के।
हजुर।
हो, यहाँनिर चाहिँ मैले त्यो स्ट्याक ओभरफ्लोमा यो राखेर सोल्युसन आउँछ भनेर भनेको थियो, यो राखेर सोल्युसन यो राखेर गऱ्यो अनि बल्ल सोल्युसन आयो कि सर। त्यो के अरे रियाक्ट नेटिभको एपबाट फेच गर्दाखेरि भयो, त्यो लोकल होस्ट राखेर भएन कि सर, हुनु कारण के हो सर?
तपाईँको यस्तो हुन्छ कि लाइक तपाईँको यसले डाइरेक्ट उसमा एपिआई जब एपको कुरा आउँछ, तपाईँको एपको कुरा भनेको जस्तो हामी पहिला पहिला वेबसाइट भनेको त लोकलमा सर्भरमा रन हुन्थ्यो, लोकल्ली हुन्थ्यो, कुनै पोर्ट नम्बर उसले एसेस गर्थ्यो अनि हामी एसेस गर्थ्यौँ नि त, लाइक लोकल होस्ट 3000 भनेर, त्यो त वेबसाइटको कुरा भयो।
हो,
बट जब एपको कुरा आउँछ, एप भनेको जस्तो वेबसाइट जसरी रन हुन्छ त्यस्तो पाराले हुँदैन है त। उसले तपाईँको चाहिँ एउटा लोकल होस्टमा रन हुँदैन है, उसले चाहिँ केमा रन गर्छ, पोर्ट केमा एलोकेट गर्छ भन्दाखेरि चाहिँ जुन तपाईँको यो डिभाइसको आइपी एड्रेस हुन्छ नि,
हजुर
त्यसमा चाहिँ तपाईँको त्यो एलोकेसन गर्छ है त उसले। लाइक तपाईँको 10.0.2.2 भन्ने छ नि त्यो, अब रियाक्ट नेटिभमा सायद यो भयो होला, फ्लटरमा फेरि अर्कै हुन्छ है त।
हजुर हजुर।
फ्लटरमा चाहिँ तपाईँको यसले तपाईँको ल्यान
डिभाइस कुन अहिले हाम्रो भर्चुअल त इमुलेटर छ नि, इमुलेटरको डिभाइस माने त्यो पोर्ट।
तपाईँको त्यो पोर्ट भनेको चाहिँ इमुलेटर भन्दा पनि लाइक एन्ड्रोइड इमुलेटरको भन्न पनि पायो, बट यस्तो हुन्छ तपाईँको यो पोर्ट चाहिँ तपाईँको लाइक फिक्स भयो होला होइन रियाक्ट नेटिभमा। तपाईँको स्ट्याक ओभरफ्लोमा तपाईँको एन्सर रहेछ नि त होइन, 10.0.2.2 भन्ने।
हजुर, यो एन्सर त्यहाँ लेखेको थियो, यो राखेर सोल्युसन आउँछ भनेको थियो, त्यो लोकल होस्टमा यो भ्यालु रिप्लेस गरेर गर्दा डेटा फेच हुन्छ भनेको थियो, त्यही गरेको त्यही भयो सर।
तपाईँको डेटाहरू देखाइरहेको छ त्यहाँनिर, हेर्नु त होम स्क्रिनमा एकचोटि।
मजाले लेखाएको छ सर। त्यो अस्ति राख्यौँ नि हामीले जुन के अरे फुड एपको कि सर, त्यहीको मैले ब्याकएन्ड युज गरेको थिएँ, फेच भयो सर यो।
हजुर तपाईँको यसको एन्सर भनेको त्यही हो है त, सर्ट एन्सर भनेको चाहिँ तपाईँको यसले एउटा कुनै लाइक साइट जस्तो तपाईँको इमुलेटरहरूले चाहिँ पोर्टमा एउटा कुनै सर्भरमा लोकल सर्भरमा उसले इनेबल गर्दैन है त, उनीहरू एउटा आइसोलेट इन्भाइरोमेन्टमा हुन्छ, लाइक एउटा डिब्बा जस्तोमा रन भइरहेको हुन्छ है त, अनि उनीहरूलाई बाहिरको दुनियाँसम्म थाहा हुँदैन है केही पनि के भइरहेछ भनेर, लाइक स्पेसली तपाईँको लोकल मेसिनकै दुनियाँमा है। इन्टरनेटमा तपाईँको होस् छ भने त त्यो त भइहाल्यो होइन, जस्तो अहिले हामीले गरिरहेको छौँ मक एपिआई भनेको त त्यो त इन्टरनेटमा त्यो त भइहाल्यो, इस्यु आएन।
त्यसमा त
बट जब लोकलको लोकलमा इस्युसले लिन खोज्छ नि तब चाहिँ उसले बुझ्दैन क्या त्यो कुराहरू।
प्रब्लम आएन।
सो हामीले चाहिँ उसलाई त्यो आइपीको आधारमा चाहिँ भन्नुपर्ने हुन्छ। र यसले गर्दा एउटा अस्ति नै एकजनाको चाहिँ 4 कि 5 दिन यसमै त्यो त खट्नु भएको थियो क्या, यो फिक्स नभएर। लास्टमा बुझ्नुभयो कि उसले चाहिँ हाम्रो त्यो लोकल मेसिनको त्योसँग चाहिँ कम्युनिकेट गर्न सक्दैन रहेछ, हामीले चाहिँ आइपी दिनुपर्ने रहेछ भनेर।
ए, यो आइपी कहाँनिर युज भएको हुन्छ हाम्रो डिभाइसको, त्यो हेर्न मिल्छ कि मिल्दैन सर, कहाँबाट कतैबाट?
तपाईँ एकचोटि के गर्नु भन्दाखेरि त्यो सिएमडीमा जानु त, सिएमडी खोल्नु अनि आइपी कन्फिग भनेर हान्नु त। तपाईँको यो चाहिँ स्पेसिफिक भयो है त, यसमै उसले लिसन गर्छ भन्ने हो। बट तपाईँको जब फ्लटर गर्नुहुन्छ एकचोटि आइपी कन्फिग हान्नु, स्पेस हुँदैन।
आइपी कन्फिग स्ल्यास अल हान्नु ल, स्पेस स्ल्यास स्ल्यास अल,
त्यही हो सर।
होइन स्ल्यास पनि हान्नु न अगाडि, अलको अगाडि स्ल्यास, त्यो के भन्छ फरवर्ड स्ल्यास कि ब्याक स्पेस दिएर
स्पेस दिएर सर, फरवर्ड कि ब्याकवर्ड सर?
त्यही हो, अल हान्नु। अब एएलएल अब त्यहाँ हेर्न सक्यो भने त्यहाँ त तपाईँको यो चाहिँ ठ्याक्कै यही भन्ने चाहिँ हुँदैन है। लाइक तपाईँको त्यहाँनिर हेर्नुभयो भने एउटा तपाईँको त्यहाँ प्राइभेट दुईवटा कुराको हुन्छ है त, एउटा प्राइभेट आइपी हुन्छ, एउटा पब्लिक आइपी भन्ने कुरा हुन्छ। तपाईँको त्यहाँ IPv6 address भन्ने छ, तल गर्नु त अलिक तल, त्यो वायरलेस ल्यान एडाप्टरमा त्यो 6 भयो होइन, IPv4 भन्ने कहाँ छ त्यहाँ
यहाँ तल छ मैले सर।
तल छ है त, प्रिफर भन्ने छ है त। तपाईँको रियाक्ट नेटिभको लागि त्यो भयो है त, लोकल होस्ट भनेको चाहिँ उसले त्यो भनेर बुझ्छ है त। लाइक 10.2 त्यो के छ 10.0.2.2 भन्ने छ नि, त्यो भनेको चाहिँ उसले लोकल होस्ट आइपी भयो है त।
हजुर हजुर,
उसले त्यसरी न्युमेरिक फर्मेटमा बुझ्छ है त त्यो कुरा।
रियाको लागि,
बट तपाईँले के हजुर लाइक तपाईँको लोकल मेसिनकै आइपी भयो, इमुलेटरले लोकल होस्ट बुझ्दैन क्या, लोकल मेसिनकै तपाईँको उसले चाहिँ त्यो सर्च गर्छ क्या है।
रियाको लागि। ए यहाँ
बट तपाईँको जब फ्लटर गर्नुहुन्छ त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको तलको IPv4 भन्ने जुन छ त्यो एड्रेस हुन्छ है त। लाइक तपाईँलाई आफ्नो ब्राउजरको कुनै कुरा एसेस गर्न मन लाग्यो भने अर्को डिभाइसमा तपाईँ के गर्नुहुन्थ्यो, यो डिभाइसको आइपी हाल्नुहुन्छ, यसको पोर्ट नम्बर हाल्नुहुन्छ, अनि त्यो कुरा एसेस गर्नुहुन्छ नि त होइन।
हजुर हजुर, तर यहाँ देखाउँदैन सर, हामीले यहाँ यो कन्फिगमा देखाउनु रहन्छ नि सर।
तपाईँको कन्फिगमा देखाएन है त। लाइक तपाईँको जब लोकल होस्टमा केही कुरा छ तपाईँले त्यो 10.0. त्यो हाल्नु पऱ्यो है।
हुन्छ सर।
यसमा धेरैजना कन्फ्युजन हुन्छ है, त्यो कहाँबाट आयो भन्ने कुरा हो, किनभने उसले लोकल होस्ट हाम्रोसँग कम्युनिकेट डाइरेक्टली गर्न सक्दैन है त उसले चाहिँ।
हजुर।
सो हामी यहाँ हेरौँ, आज हामी एक दुईवटा कुराहरू हाल्नुपर्छ है त, लाइक एडिट गर्ने, डिलिट गर्ने, अनि पेज रिफ्रेस गर्ने कुरा पनि कसरी पेज रिफ्रेसिङ गरिन्छ त्यो कुरा पनि हेर्नुपर्छ अलिकति। ठिकै छ, हामीले हिजो हेऱ्यौँ भने के गरेको थियौँ भन्दाखेरि हामीले चाहिँ एकचोटि यो रन गरेर हेरौँ। हामी के गरौँ, काटेर खोलौँ है त यो। लाइक तपाईँले त्यो अघिको कुरा यहाँ पनि हेर्न सक्नुहुन्छ है त। लाइक तपाईँको उसले चाहिँ एउटा कुनै स्पेसिफिक आइपीमा चाहिँ तपाईँको यो इनेबल गर्छ है त। लाइक मेरो यो आइपी भनेको चाहिँ मेरो यो डिभाइसको आइपी भयो है त, यो प्राइभेट आइपी भयो मेरो डिभाइसको। प्राइभेट आइपीमा तपाईँको त्यो डिभाइस यो डिभाइसमा चाहिँ कुनै एउटा पोर्ट नम्बरमा चाहिँ उसले मेरो कुरा एलोकेसन गरेर छ है त यहाँनिर। सो अझ हामी के गरौँ भन्दाखेरि दुई तिनवटा कुरा गरौँ है त। एउटा डिलिट गर्ने काम गरिदिउँ, अनि एउटा एडिट गर्ने काम गरौँ, अनि नेक्स्ट कुरा भनेको चाहिँ रिफ्रेसिङ गर्ने काम है त। लाइक साइडमा देख्नुहुन्छ नि रिफ्रेस हुने, पुल टु रिफ्रेस भन्ने कुरा हुन्छ नि, माथिबाट यस्तो औँलाले तल स्वाइप गऱ्यो भने त्यो कुरा कसरी गरिन्छ त्यो पनि आज हामी हेरौँ है त। फर्स्ट कुरा त के गरौँ भन्दाखेरि डिलिट गर्ने कुरा गरौँ है। त्यसको लागि हामीलाई के चाहियो भन्दाखेरि यहाँनिर एउटा बटन चाहियो, डिलिट भन्ने बटन है। त्यसमा क्लिक गऱ्यो भने चाहिँ हाम्रो यो कुरा डिलिट हुनु पऱ्यो है त। सुरुमा त चाहिँ कहाँ छ हाम्रो यो पेज त्यो हेरौँ। हाम्रो यो पेज हो त्यो। र म यहाँ आएर के गर्छु भन्दाखेरि एउटा बटन बनाउँछु है त, डिलिट गर्ने बटन। र तपाईँको बटन भनेको बटन कम्पोनेन्टबाट पनि गर्न मिल्यो, नभए अरू आफूले बनाउँछु भन्ने लाग्छ भने म्यानुअल्ली, जुन म्यानुअली बनाउँदा तपाईँको कस्टमाइजेबल धेरै हुन्छ है त। त्यो कुरा पनि गर्न सक्यो है त। म चाहिँ म्यानुअल्ली आफ्नै एउटा बनाउँछु है। टचेबल ओपासिटी भन्नेमा तपाईँले ऱ्याप गर्न सक्यो है त। टेक्स्ट भन्ने कुरामा चाहिँ डिलिट भने मैले टेक्स्ट भन्दै। अब यसले चाहिँ तपाईँलाई चाहिँ कस्टमाइज बनाउन धेरै मिल्छ है त। जुन चाहिँ तपाईँको बटन कम्पोनेन्टमा त्यति साह्रो कस्टमाइज गर्नु मिल्दैन। मैले यहाँनिर हेरेँ भने मेरो एउटा डिलिट भन्ने कुरा आयो यहाँ, हेर्नु है। म के गर्छु यसलाई केही स्टाइलिङहरू दिन्छु है त। केही नाम दिउँ यसलाई, टचेबल बटन भनौँ र डिलिट बटन भनिदिउँ है त। यसलाई डिलिट बटन टेक्स्ट भनेर भने मैले। सो यो दुईवटा कुरा पक्रेर हामीलाई स्टाइल दिउँ है त। फर्स्ट कुरा भनेको त म यसलाई ब्याकग्राउन्ड कलर रेड दिन्छु है अलिकति, र यसले मेरो फुल विथ लियो, यसलाई म विथ एउटा स्पेसिफिक मात्र दिन्छु। लाइक मैले 70 टिप्स दिएँ है त अहिलेलाई, हेरौँ यतिको छ। र नेक्स्ट कुरा के गरौँ भन्दाखेरि यसलाई अलिकति प्याडिङ पनि दिउँ हामी। लाइक प्याडिङ मैले 10 टिप्स दिएँ है त। यो कुरा छ है त, यहाँनिर 10 दिएर भयो जस्तो लाग्यो, 8 गरौँ है। सो यो कुरा छ। नेक्स्ट के गरौँ भन्दाखेरि टेक्स्टलाई पनि हामी सिलेक्ट गरौँ। के त डिलिट बटन टेक्स्ट भन्ने कुरा थियो। यसको कलर के गरौँ, व्हाइट दिउँ यसलाई, अनि यसको फन्ट वेट अलिकति बोल्ड गरौँ है त यसलाई, अनि यसलाई अलिकति सेन्टरमा ल्याइदिउँ है त। टेक्स्ट एलाइन सेन्टर हानौँ, बिचमा आओस्। र यो कुरा छ है त। ठिकै छ यतिको। योभन्दा तपाईँलाई अब स्टाइल कस्तो लाग्छ है त, कस्तो राम्रो बनाउने हो त्यो बनाउँदा भयो है। यसलाई अलिकति माथिबाट मार्जिन पनि दिउँ होला है। सो हाम्रो एउटा बटन बन्यो। अब नेक्स्ट काम चाहिँ के गरौँ भन्दाखेरि अब हामी यसमा तपाईँको हिजो मैले अब रिपिट गरेको गरेको छु है त। फ्रन्ट एन्ड भनेको चाहिँ युआई मात्र होइन है, फ्रन्ट एन्ड भनेको चाहिँ एउटा इनपुट लिने माध्यम पनि हो है त। अब यसबाट हामीले यो क्लिक इभेन्ट लिसन गरेर चाहिँ हामी के गर्नु पऱ्यो भन्दाखेरि यो आइडीको यो प्रोडक्ट चाहिँ हामीले यहाँबाट हटाइदिनु पऱ्यो है। नेक्स्ट काम भनेको चाहिँ त्यो छ है त। ठिकै छ, हाम्रो रेकर्डिङ भइरहेछ। अब त्यो गरौँ है त। हाम्रो डिलिट बटनमा के गरौँ भन्दाखेरि कसैले प्रेस गर्यो भने चाहिँ, अनप्रेस भयो भने चाहिँ म के गर्छु, एउटा फङ्सन अहिले चाहिँ डिलिट प्रोडक्ट भन्ने केही नामको एउटा मैले फङ्सन यहाँ एसाइन गरेको छु, जुन मैले बनाएको छैन है त। म यो कुरा चाहिँ यहाँ आएर बनाइदिइरहन्छु यसलाई। कन्स्ट कसैले त्यो प्रोडक्टमा डिलिट गर्यो भने चाहिँ के गर्ने भन्ने चाहिँ, त्यो प्रोडक्टमा कसैले क्लिक गर्यो भने चाहिँ लाइक बटनमा चाहिँ के गर्यो भन्ने कुरा चाहिँ हामी यहाँ लेख्छौँ है त। सो अहिले म यत्तिकै छोडिदिइरहन्छु, यो कुरा इम्टी छोडिदिन्छु। नेक्स्ट कुरा के गरौँ भन्दाखेरि यसको हामी एउटा एपिआई बनाऊँ है त। तपाईँ अब के गर्नुपर्ने हुन्छ हामीले भन्दाखेरि यहाँनिर आऊँ हामी, म यतापट्टि खोल्छु है। हाम्रो डिलिटको एपिआईहरूमा तपाईँलाई एपिआईहरू चाहिँ जम्मै तपाईँलाई ब्याकएन्ड डेभलपरले दिएको हुन्छ है त। अनि तपाईँलाई डकुमेन्टेसन पनि उसले दिएको हुन्छ, तपाईँले त्यस्तो चिन्ता गर्नु पर्दैन है त। यो लाइक मैले यहाँ गएर हेरेँ भने डकुमेन्टेसन उनीहरूले दिएको डिलिट मेथडमा डिलिट भर्बमा चाहिँ स्ल्यास प्रोडक्ट स्ल्यास कुन आइडीको चाहिँ डिलिट गर्ने प्रोडक्ट त्यो पठायो भनेको छ त उसले मलाई। मेरो इन पोइन्ट के छ यो छ है त, मेथड के छ मेरो डिलिट छ। सो यो कुरा हामी यताबाट इन्टिग्रेट गरिदिउँ है। हामी कहाँ जानु पऱ्यो, एपिआई सर्भिसमा जानु पऱ्यो। यहाँ आएर के गरौँ भन्दाखेरि अर्को मेथड बनाऊँ है त। मैले एसिङ्क डिलिट भने मेरो के छ यसमा भन्दाखेरि के के आउनु पऱ्यो भन्दाखेरि एउटा भनेको इन पोइन्ट आउँछ, नेक्स्ट भनेको चाहिँ कुन आइडी डिलिट गर्ने है त, कुन प्रोडक्टको त्यो पनि आउँछ है। के छ मेरो आइडी छ है त। सो यति कुरा छ त मेरो, मैले डिलिट मेथडमा चाहिँ त्यो इन पोइन्ट हिट हानिरहेको छु है त। यो कुरा भनेको मेरो उताबाट आउँछ है त, मैले स्ट्याटिकली यहाँनिर दिइरहेको छुइनँ। यसरी चाहिँ के भयो भन्दाखेरि तपाईँको अलिकति स्केल भयो है त कुराहरू। अब यो कुरा तपाईँले मानौँ भोलि तपाईँकोमा अर्को यहाँनिर अर्को खालको क्रड पनि छ भने चाहिँ तपाईँले फेरि त्यसको लागि एपिआईहरू केही बनाइरहनु परेन है त, सरी केही मेथडहरू केही बनाइरहनु परेन है। जस्ट यही कुरा इन्टिग्रेट गर्दा भयो है त। किन भन्दाखेरि यो भनेको चाहिँ एउटाको लागि मात्रै स्पेसिफिक बनाएको छैन है त, यो कुरा जम्मै डाइनामिक छ, जम्मै तपाईँको उताबाट आइरहेको छ त्यो कुराहरू चाहिँ। यहाँबाट रिटर्न के गरिदिउँ भन्दाखेरि हामीलाई स्ट्याटस आइरहेको हुन्छ, डिलिट गऱ्यो भने हामीलाई डेटा सायद नआउला, स्ट्याटसमा चाहिँ म रेस्पोन्स डट स्ट्याटस भनेर पठाइदिन्छु है त यहाँनिर।
त्यो एक्सेसको ठाउँमा एपिआई गर्ने रहेछ युज।
कुनको भन्नुभयो?
डिलिटको सर।
सरी यहाँ एक्सियोस छैन है त, हाम्रो के छ this dot API छ है। सो हाम्रो यहाँ this dot API हो है त, एक्सियोस छैन। हाम्रो एक्सियोस भन्ने कुरा एकचोटि मात्र हामीले त्योबाट त्यसलाई इन्स्ट्यान्ट गरेको छौँ है त, फेरि गरेको गरेको गर्नु परेन। हाम्रो this dot एपिआईमा चाहिँ डिलिट मेथडमा चाहिँ यो इन पोइन्ट भनेको छ जुन चाहिँ हाम्रो यताबाट आउँछ है त। अब डिलिट गर्दाखेरि सो यो कुरा ट्रिगर गरेर हेरौँ एकचोटि। हामी के गरौँ भन्दाखेरि यहाँपट्टि जाउँ हामी आइकोमा, यहाँ गएर के गरौँ भन्दाखेरि त्यो ट्रिगर गरौँ है त। मैले कन्स्ट रिजल्ट भन्ने केही बनाएँ, अनि के गरौँ भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो के छ एपिआई डट डिलिट भन्ने कुरा छ। उसले मेरो के के लिएको छ त, दुईवटा प्यारामिटर लिइरहेछ उसले, दुईवटा प्यारामिटर मैले पास गर्नुपर्ने भयो। फर्स्ट भनेको इन पोइन्ट है त, इन पोइन्ट मेरो के भयो स्ल्यास प्रोडक्ट्स भयो। अनि मैले के गर्नु पऱ्यो आइडी पनि पठाउनु पऱ्यो है त, प्रोडक्टको आइडी जुन भनेको मेरो माथि आएर बसिरहेको छ है त। यहाँनिर मैले कुन प्रोडक्ट हेरिरहेको अहिले यो त्यसको आइडी मेरो यहाँ आएर बसिरहेको छ है त। एउटा वे भनेको तपाईँको यी पास गरिदिँदा पनि भयो, नभए तपाईँले यहाँबाट as a parameter product dot ID पनि पास गर्दा भयो है त। यो कुरा भयो। र के गरौँ भन्दाखेरि चाहिँ रिजल्ट भन्ने कुरा छ है त। यदि इफ रिजल्टको स्ट्याटस चाहिँ जुन हामीलाई रिजल्ट डट स्ट्याटस पास गरिरहेको छ उताबाट रिटर्न गरिरहेछ 200 आयो भने, यदि सक्सेस भयो भने स्ट्याटस 200 आउँछ कि कति आउँछ है, म के गर्छु भन्दाखेरि स्टार्ट्स विथ गरिदिन्छु है त 2। लाइक तपाईँको यसले पनि काम गर्नुपर्ने है त। यदि 2बाट स्टार्ट भयो भने हाम्रो यहाँभित्र कोड एक्जिक्युट हुन्छ है त। 2बाट स्टार्ट हुनु भनेको मिनिङ के हो, सक्सेस भयो है त। सो के गरौँ, यदि ट्रु भयो भने अलर्ट गरिदिउँ हामी, जस्तो अलर्ट डट अलर्ट भन्ने छ, म्यासेजमा चाहिँ डिलिट सक्सेस भनिदिउँ, अझै डिस्क्रिप्सन पनि दिउँ यसलाई the product successfully भनेर। नेक्स्ट कुरा भनेको चाहिँ लाइक यसलाई बटन पनि दिउँ है त हामी, जुन जसले एरेमा लिन्छ एरेभित्र तपाईँको इच अब्जेक्टले चाहिँ एउटा बटन जनाउँछ है त। टेक्स्टमा के हुनु पऱ्यो बटनको ओके भनेर लेख्थ्यौँ, कसैले अनप्रेस गर्यो भने बटनमा चाहिँ त्यो ओके भन्ने बटनमा चाहिँ अब उसलाई के गरिदिउँ भन्दाखेरि होम पेजमा फालिदिउँ है त। अब डिलिट भएपछि कहाँ फाल्ने भन्ने कुरा हो, उसलाई होम पेजमा हामी फालिदिउँ। त्यसको लागि हामीलाई के चाहियो, नेभिगेसन चाहियो, युज नेभिगेसन। अनि हामीसँग मेथड के छ, नेभिगेसन डट नेभिगेट भन्ने छ होम पेजमा है त। सो एकचोटि ट्राई आउट गरौँ है हामी।
नभए तपाईँले यहाँ एल्स कन्डिसनहरू पनि हाल्दा भयो त। लाइक एल्समा के गर्दा भयो भन्दाखेरि चाहिँ यदि भएन भने डिलिट, यदि 200 स्ट्याटस आएन भने चाहिँ तपाईँले यहाँनिर डाइरेक्ट यो जम्मै काटिदिँदा भयो, समथिङ वेन्ट रङ गरिदिँदा भयो त। लाइक यो पनि चाहिरहेन हामीलाई, यत्तिकै गर्दा पनि भयो, हामीलाई बटनहरू चाहिरहेको छैन है त। सो हाम्रो यहाँ के गर्यौँ, एउटा काम बिर्सेको भनेको हामीले यसलाई एसिङमा ऱ्याप गर्न बिर्स्यौँ है त प्रमिसलाई। सो ट्राई गरौँ है त। हाम्रो के छ, इलेक्ट्रोनिक मेनिया भन्ने छ, यसलाई डिलिट गर्न खोजौँ, के इरर फाल्छ, अनह्यान्डल प्रमिस रिजेक्सन भन्दैछ। एकचोटि हामी यहाँ गएर हेर्ने हो भने हाम्रो के छ, ठिकै छ। एकचोटि फेरि ट्राई गरौँ, उसले मलाई के भन्नु हेरौँ है त। यहाँनिर starts with is not a function भन्दैछ। लाइक यो किन काम गरेन, यो के काम गर्नुपर्ने होला त, एकचोटि हेरौँ है त हामी। यो पनि एउटा एप्रोच छ है, तपाईँले डाइरेक्ट त्यहाँनिर स्ट्याटस चेक गर्दा पनि हुन्छ है त। बट के गरौँ भन्दाखेरि एकचोटि यो स्टार्ट्स विथको ऊ हेरौँ है। ठिकै, मैले यो सिन्ट्याक्स सायद बिर्सेँ कि। तपाईँले यसरी कुनै टेक्स्टमा चाहिँ केबाट स्टार्ट भएको छ त्यो कुरा चेक गर्न मिल्छ है त। बट हाम्रो सायद त्यो नम्बर होला, त्यही भएर त्यो कुरा चेक गर्न मिलेन। लाइक यहाँ हेऱ्यौँ भने लाइक यो टेक्स्टमा चाहिँ स्टार्ट्स विथले चाहिँ के गर्यो भन्दाखेरि हेलोबाट चाहिँ स्टार्ट भएको छ कि छैन है त। यो यदि होल सेन्टेन्स यो यदि छ भने चाहिँ उसले हामीलाई ट्रु भनेर रिटर्न गर्छ है त, स्टार्ट भएको छ भने। छैन भने हामीलाई त्यो कुरा उसले रिटर्न फल्स भनेर गर्छ है। बट हामीले यहाँ गएर हेऱ्यौँ भने रिजल्ट डट स्ट्याटस भन्ने कुरा छ। एकचोटि हामी कन्सोल डट लग हानौँ है त। हाम्रो 404 फालिरहेछ। 404 भन्ने यो मिनिङ हाम्रो त्यो आइडीको सायद भेटेन होला है त। के गरौँ भन्दाखेरि अर्को ट्राई गरौँ, एकचोटि हेरौँ। यहाँ हाम्रो के छ, यो नम्बरमा आइरहेछ है त यो कुरा लग। सायद यसलाई के गरौँ भन्दाखेरि टु स्ट्रिङ पनि लगिदिउँ। ठिकै छ, त्यसमा टाउको नदुखाऊँ है हामी। यो कुरा किन आज भएन है, केही इस्यु भयो होला। यहाँ डाइरेक्ट यसरी चेक गरिदिउँ है त। 200 छ भनेपछि यो कुरा देखा भने त प्रोडक्ट वाज डिलिट सक्सेसफुल्ली भन्नु ओके गरेँ मैले। यहाँ आएर हेरेँ, मेरो हट्यो कि हटेन है त। के गरौँ भन्दाखेरि यसलाई यो लग्जरियस प्लास्टिक सर्ट भन्ने छ, म यसलाई डिलिट गर्न खोज्छु है। यसमा क्लिक गरेँ मैले, डिलिटमा क्लिक गरेँ, डिलिट भयो भनौँ, ओके गरेँ मैले। यहाँ आएर हेरेँ भने मेरो त्यो डिलिट भइसकेको छ है त मेरो यो कुरा। बट यहाँबाट मेरो यो कुरा हटेन है। किन हट्दैन भन्दाखेरि चाहिँ तपाईँको यो रियाक्ट नेटिभले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ लोकल स्टेट मेन्टेन गर्छ है त। यो मेरो इन्टरनेटबाट त हटेको छ, बट उसले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ लोकल स्टेटमा चाहिँ त्यो अगाडिको भ्यालु, लाइक जुन हामी त क्याच मेमोरी भनेर पढ्छौँ नि, केही कुरा होल्ड गर्ने है। सो उसले चाहिँ अगाडिको कुरा चाहिँ हामीलाई होल्ड गरेर देखाइरहेको छ है त। हामीले चाहिँ एकचोटि यो यहाँबाट हेऱ्यौँ भने चाहिँ हाम्रो यो कुरा चाहिँ यहाँनिर हटिसकेको छ है त। यहाँ हेऱ्यौँ भने हाम्रो दुईवटा मात्र छ यो एपिआईमा डेटा, बट यहाँनिर चाहिँ हाम्रो जम्मै कुरा छ है त। किन छ भन्दाखेरि हाम्रो यो कुरा चाहिँ लोकल स्टेटबाट उनले तानिरहेको छ है, अपडेटै भइरहेको छैन, यो युआई हाम्रो अपडेट भएको छैन है त। अब यसको सोल्युसन भनेको चाहिँ तपाईँले यदि पछि तपाईँलाई रिडक्सको नलेज छ भने रिडक्स टुल किटहरूको चाहिँ तपाईँले त्योबाट गर्दा हुन्छ है त इजिली। अब यसको सोल्युसन भनेको चाहिँ हामीलाई रिफ्रेस चाहियो है त, लाइक रिफ्रेस गर्ने फिचर चाहियो हामीलाई। यदि हामीले रिफ्रेस गऱ्यौँ भने हाम्रो त्यो कुरा चाहिँ हटेको देखिन्छ है त, उसले फेरि नयाँ डेटा फेच गर्छ। अब त्यो कुरा हामीले कसरी इनेबल गर्ने त्यो हेरौँ है त अलिकति एकछिन ल। ठिकै छ, हाम्रो प्रब्लम त्यही हो है त। अब यहाँ रिफ्रेस गर्ने पुल टु रिफ्रेस भन्ने कुरा यिनी फिचर हाल्नु है त। यहाँनिर तपाईँले त्यो साइडमा देख्नुहुन्छ नि त, युट्युबहरूमा केहीमा न्युज फिडहरूमा पनि यसरी तपाईँले रिफ्रेस हाल्नुभयो भने चाहिँ तपाईँको नयाँ डेटा आउँछ नि यहाँनिर। सो त्यो कुरा हामीले रियाक्ट नेटिभमा कसरी हालिन्छ त्यो हेरौँ है त। अब फर्स्ट कुरा त हाम्रो कहाँनिर हाल्ने भन्ने कुरा है त, कुन पेजमा हो, हाम्रो होम पेजमा हो। सो म के गर्छु, होम पेजमा जान्छु है त। अनि होम पेजमा कहाँनिर छ भन्दाखेरि हाम्रो जुन यो फ्ल्याट लिस्ट भन्ने कुरा छ नि, हाम्रो यो कुरा केबाट देखिएको हो, जम्मै कुरा यो डेटाहरू भनेको तपाईँको फ्ल्याट लिस्टबाट देखिएको है त। अनि तपाईँलाई फ्ल्याट लिस्टमा जसले एउटा के एट्रिब्युट र के प्रप्स दिएको हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यहाँनिर उसले हामीलाई रिफ्रेस कन्ट्रोल भन्ने कुरा दिएको हुन्छ है। यदि हामीले यहाँ हेऱ्यौँ भने कार्डमा होइन फ्ल्याट लिस्टमा तपाईँको जस्तै यो एउटा प्रप्स भयो कि एक्सट्र्याक्टर भन्ने, त्यस्तै तपाईँको अर्को के हुन्छ भन्दाखेरि तपाईँलाई रिफ्रेसिङ फिचर चाहियो भने चाहिँ हामीलाई उसले रिफ्रेस कन्ट्रोल भन्ने दिइरहेको छ है त यहाँनिर। अनि यो कुराले चाहिँ के गर्छ भन्दाखेरि रिफ्रेस कन्ट्रोलले चाहिँ एउटा कम्पोनेन्ट लिन्छ है त। लाइक रिफ्रेस कन्ट्रोलले चाहिँ एउटा कम्पोनेन्ट लिन्छ, त्यसको नाम पनि के हुन्छ, रिफ्रेस कन्ट्रोलै हुन्छ है। रियाक्ट नेटिभले हामीलाई यो कुरा दिइरहेको हुन्छ है त। अब यसले अझै फेरि रिफ्रेस कन्ट्रोलले हाम्रो केही प्रप्सहरू लिन्छ, लाइक कतिखेर चाहिँ रिफ्रेस गर्ने अनि रिफ्रेस गर्यो भने चाहिँ के कुरा गर्ने, के कुरा ट्रिगर गर्ने भन्ने कुरा चाहिँ हामीले यहाँनिर अब त्यो उसलाई भन्नुपर्छ है त। यसलाई चाहिँ हामीसँग उसले एउटा दिने भनेको रिफ्रेसिङ भन्ने कुरा, कतिखेर रिफ्रेस गर्ने भन्ने कुरा है त। यहाँ जब यसको भ्यालु ट्रु हुन्छ नि यहाँनिर, तब चाहिँ यो कुरा हाम्रो रिफ्रेस हुन्छ है। बट हामी अहिले ट्रु यत्तिकै हाल्दैनौँ है त, यहाँनिर एकछिनमा आउँछु म यसमा। नेक्स्ट कुरा भनेको चाहिँ अनरिफ्रेस है त, लाइक नामले भनेको छ। अब रिफ्रेस भयो भने के गर्ने भन्ने कुरा हो। यसलाई म यहाँ के भन्छु भन्दाखेरि चाहिँ ह्यान्डल रिफ्रेस भन्ने एउटा केही फङ्सन मैले बनाएको छैन, अब म एकछिनमा बनाउँछु है त। यो फङ्सन ट्रिगर हुनु पऱ्यो अनि यो फङ्सनले के गर्छ भन्दाखेरि नयाँ डेटा फेरि फेच गर्छ है त। अनि त्यस्तै गरी अर्को प्रप्स भनेको जुन हामीलाई चाहिन्छ त्यो भनेको चाहिँ कलर हो है त। यसमा एकछिनमा बुझिन्छ यो कुराहरू। म के गर्छु यसलाई भन्दाखेरि यहाँ रेड भनेर हानिदिन्छु है त। सो रिफ्रेसिङको भ्यालु चाहिँ मैले के राख्छु, एउटा केही रिफ्रेसिङ भन्ने मैले कुनै स्टेट राख्छु जुन मैले बनाएको छैन है। म यहाँ आएर यो कुरा बनाउँछु है त। यो चाहिँ तपाईँको बुलियन स्टेट भयो। अब रिफ्रेसिङको काम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कतिखेर रिफ्रेस गर्ने भन्ने हो। जब यसको भ्यालु हाम्रो ट्रु हुन्छ तब यसले यो रिफ्रेस गर्छ है त। अनि रिफ्रेस गर्दाखेरि के गर्ने भन्ने कुरा चाहिँ हाम्रो यो फङ्सनले भन्छ है त। यो पनि हामीले बनाउनु पर्ने हुन्छ। अनि त्यो गर्दाखेरिको त्यो घुम्नेवालाको कलर चाहिँ कस्तो हुनुपर्ने भन्ने कुरा चाहिँ यसले गर्छ है त। यो कुरा जम्मै एकछिनमा बुझिन्छ, त्यो कनेक्ट हुन्छ। सो फर्स्ट कुरा भनेको मैले यो स्टेटबाट यो बनाउँछु। यसको लागि के गरौँ भन्दाखेरि const refreshing comma set by default यसलाई फल्स राखौँ है त। यसको भ्यालु बाई डिफल्ट हाम्रो रिफ्रेस हुनु भएन है। नेक्स्ट कुरा के गरौँ भन्दाखेरि चाहिँ यो फङ्सन पनि बनाऊँ है त, ह्यान्डल रिफ्रेस भन्ने। सो रिफ्रेस हुँदाखेरि हाम्रो के गर्ने भन्दाखेरि हामीले प्रोडक्टहरू फेच गर्ने है त है, हाम्रो फेरि नयाँ प्रोडक्ट फेच गर्ने है त। त्यसको लागि अस्ति हामीले के गर्यौँ भन्दाखेरि यहाँ एउटा तपाईँले यसरी गरेको थियौँ, बट हामीले पछि यो फेच लाइक रिफ्रेस फिचर हाल्ने कि नहाल्ने भनेर सोचेको थिएनौँ है त। अब तपाईँले के गर्न सक्नुभयो भन्दाखेरि हामीलाई यहाँ फङ्सन चाहियो नि त, यही कुरा सेम टु सेम चाहियो है त हामीलाई। लाइक हाम्रो यो एपिआई हिट हान्नु पऱ्यो उसलाई रिफ्रेस हुँदाखेरि। सो यो कुरा फेरि यहाँ रिपिट गरेर कपी पेस्ट गर्नुभन्दा पनि म के गर्छु भन्दाखेरि चाहिँ यति कुरालाई चाहिँ म एउटा फङ्सनमा बनाइदिन्छु है त। कट गरेँ मैले यहाँबाट एउटा केही नामको कन्स्ट फेच प्रोडक्ट्स भन्ने नाम केही नामको एउटा मैले फङ्सन बनाएँ त यहाँनिर। यो फङ्सनले त्यो कुरा गरिरहेछ, मेरो एपिआई हिट हानिरहेछ।
सो मैले यहाँनिर यसरी रिप्लेस गरिदिएँ है त यसको भ्यालु। यहाँ म के गर्छु भन्दाखेरि अब कसैले रिफ्रेस गर्यो भने पनि म त्यही कुरा फेरि फेच प्रोडक्ट, फेरि नयाँ फेच प्रोडक्ट गर्छु है त यसरी है। तपाईँलाई कहीँनिर नबुझे जस्तो फिल भइरहेछ भने चाहिँ क्वेसन गर्नु है। अनि तपाईँको एसिङ्क्रोनस हुनु पऱ्यो, केही टाइम लाग्छ, यहाँ तपाईँले अवेट हाल्नु पऱ्यो है त। अनि के गरौँ भन्दाखेरि सेट रिफ्रेसिङको भ्यालु हामी ट्रु गरौँ यहाँनिर यसरी है त। सो हामीले के गर्यौँ जस्ट भन्दाखेरि चाहिँ एउटा स्टेट बनायौँ जुनमा चाहिँ हाम्रो लाइक यसले चाहिँ ट्र्याक गर्नु है त, रिफ्रेस गर्ने कि नगर्ने भनेर। अहिले इनिसियली मेरो फल्स छ भनेको पनि रिफ्रेस हुँदैन है त। जब मेरो ट्रु हुन्छ यो रिफ्रेस हुन्छ। अनि रिफ्रेस हुँदा के गर्ने भनेको छ, मैले प्रोडक्टहरू फेच गर्ने भनेको छ। अनि त्यो आएको प्रोडक्टहरूलाई मैले यसमा सेट गरिदिएँ भनेको छ। अनि त्यो कुरा मेरो उतापट्टि लेटेस्ट डेटा पनि देखाउँछ है त। सो यो कुरा भयो हाम्रो। यहाँ गएर हेऱ्यौँ भने colors dot map is not a function, it is undefined भन्दैछ। तपाईँको यसले एरे लिन्छ है, लाइक एरेभित्र अब्जेक्ट लिन्छ है त। लाइक हाम्रो सिन्ट्याक्स सायद यही हुनुपर्ने हो है। कलर्सभित्र एरेभित्र के छ, अब्जेक्ट छ है त। सरी अब्जेक्टभित्र चाहिँ एरे हो है। यहाँनिर उसले मल्टिपल कलरहरू लिन्छ है त, तपाईँले त्यसको कलर मल्टिपल चेन्ज गर्नु मिल्छ। सो यो कुरा छ। म के गर्छु भन्दाखेरि यहाँ ट्राई गर्छु है त रिफ्रेस गर्न। यहाँ हेर्नुभयो भने एउटा के आयो है त अहिले चाहिँ माथिबाट हेर्नु त, रातो कलर गयो। रातो कलरको किन आयो भन्दाखेरि मैले कलर्समा के भनेको छु, रेड भनेको छु है त। मेरो यो कुरा हेऱ्यो भने मेरो यो रिफ्रेस भइरहेछ, उसले मेरो के ट्रिगर गर्यो भन्दाखेरि यो ट्रिगर गर्यो यो फङ्सन, र मेरो उसले फेरि डेटा फेच गरेको छ है त। अहिले तपाईँलाई लाग्दैन भने लाइक पत्याउनु भएन भने चाहिँ लाइक यहाँ के गर्छु भन्दाखेरि मैले ट्रिगर भनेर कन्सोल गरिरहेको छु, हेरौँ है त यहाँनिर हाम्रो ट्रिगर हुन्छ कि हुँदैन। के गरौँ भन्दाखेरि यहाँनिर जाउँ, हामीले एउटा मिस्टेक गरिरहेको छ है त यहाँनिर। कसैले ट्र्याक क्याच गर्न सक्नुहुन्छ हामीले के मिस्टेक गरिरहेको छ यहाँनिर? हामीले यसमा मिस्टेक केही गरिरहेको छ है त यसको स्टेटमा चाहिँ। कसैले मलाई भन्नु है त, मलाई यहाँ हामीले के मिस्टेक गऱ्यौँ यहाँ भन्दा। लाइक यहाँ तपाईँको अर्को कुरा पनि हामीलाई पास गर्दा भयो, टिन्ट कलर भन्ने हुन्छ। म टिन्ट कलर चाहिँ अहिलेको लागि के गरिदिन्छु भन्दाखेरि ग्रिन गरिदिन्छु है त। यो कुरा एकछिनमा आउँछ है त, कहाँ देखिन्छ भन्नेमा। जस्तो हामीले के गर्यौँ भन्दाखेरि हामीले प्रोडक्ट्स फेच गऱ्यौँ, अनि त्यो आएको प्रोडक्ट्सको रिजल्टलाई चाहिँ हामीले यहाँ यसमा स्टेटमा सेट गऱ्यौँ है त। लाइक हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ जब हाम्रो प्रोडक्टहरू फेच भइसक्छ नि होइन, अब फेच भइसकेपछि हामीले के गर्नुपर्छ, लाइक लोडिङ त गरिरहनु भएन नि त होइन, हामीले यसको भ्यालु फेरि फल्स पार्नुपर्छ है त। जब फुल फेच हुन्छ हामीले यसको स्टेटको भ्यालु के गर्नुपर्छ, फल्स पार्नुपर्छ है त। म के गर्छु भन्दाखेरि यो जम्मैलाई कट गर्छु अहिलेलाई, अनि म ट्राई क्याचमा ऱ्याप गर्छु है त। लाइक ट्राई गर्दा यो गर्ने, क्याच आयो भने like console dot log error pass गरेँ मैले। अनि हामीसँग अर्को फाइनल्ली भन्ने पनि कुरा हुन्छ है। लास्टमा at the end like either try आओस् अरू क्याच जेसुकै आओस् है त। लाइक फाइनल्ली हाम्रो लास्टमा के गरौँ भन्दाखेरि चाहिँ सेट रिफ्रेसिङको भ्यालु चाहिँ फल्स पारिदिउँ है त। सुरुमा इनिसियली ट्रु भयो, अनि उसले यो फङ्सनमा गयो यहाँनिर, अनि फङ्सनले फेच गर्यो, फेच गरेपछि त्यो डेटा सेट भयो, अनि लास्टमा हाम्रो के भयो, फल्स भयो है त। हामीले यहाँ हेर्ने हो भने यहाँ हेर्नु है। सो हाम्रो रिफ्रेसिङ यसरी चाहिँ हामीले एउटा बनाउन सक्यौँ त। लाइक इनिसियली मेरो के छ, मैले यहाँ यसरी रिफ्रेस गरेँ भने मेरो त्यो ह्यान्डल रिफ्रेस भन्ने फङ्सन ट्रिगर भयो, उसले रिफ्रेसिङको भ्यालु ट्रु राख्यो है त। त्यही भएर मेरो माथिपट्टि यो देखाइदियो आयो है त, यो तपाईँको यो। अनि उसले के गर्यो नेक्स्ट कुरा भनेको उसले पेज प्रोडक्ट्स गर्यो है त।
यदि प्रोडक्ट्स फेच भइसकेपछि हाम्रो फेरि फल्स पार्दै उसले यो माथिको यो रिफ्रेसिङको भ्यालु। सो फल्स भन्ने बित्तिकै हाम्रो यो कुरा देखिँदैन है त, अटो यहाँबाट है। इनिसियली ट्रु हुँदा देखियो, अनि उसले आफ्नो काम पनि गर्यो, अनि लास्टमा एट the and जम्मै काम गरेपछि फल्स छ उसको भ्यालु। सो यो कुरा हट्यो है त। अब यहाँ एक दुईवटा कुराहरू हेरौँ हामी, जस्तै कलर्स भन्ने कुरा चाहिँ ग्रिन लाइक यो भनेको चाहिँ तपाईँको त्यसको कलर हो है त। म के गर्छु, येल्लो पार्छु यसरी। अब यहाँ हेर्नु है, अब यो येल्लो कलरको हुन्छ है त, आँखाले देखेन है यो कुरा। अहिले म के गर्छु, ब्लू गर्छु। हेर्नु त तपाईँको त्यो ब्लू कलरको भयो है त। अब तपाईँले त्यो गुगलतिर देख्नुहुन्छ नि मल्टिपल कलर, गुगलको रेड ग्रिन के के छ नि, अब तपाईँले त्यो यहाँ पास गर्दा भयो है त। लाइक म यहाँ रेड पनि चाहियो भन्ने लाग्छ भने चाहिँ दुइटा जस्ट जति चाहिन्छ तपाईँले यहाँ पास गर्दा हुन्छ है। अहिले हाम्रो साइड उसले के गरेछ, ब्लू मात्र यहाँनिर के छ लिइराखेको हो कि, तपाईँले यहाँनिर चाहिँ मल्टिपल पास गर्न मिल्छ है त। नेक्स्ट कुरा भनेको यहाँ हेरौँ, सायद हाम्रो कलर यहाँ देखिरहेको छैन होला है। यसलाई के गरौँ भन्दाखेरि चाहिँ रेड र ब्लू भनौँ है त, अपोजिट गरिदिउँ। ठिकै छ, हाम्रो रेड मात्रै उसले लिइरहेको छ। अनि टिन्ट कलर भन्ने यहाँ कुरा छ है त एउटा चाहिँ। अब यहाँ हेरौँ यो कुरा, मैले टिन्ट कलर के दिएको छु, ग्रिन भनेर दिएको छु है त यहाँनिर। एकचोटि हाम्रो त्यो ग्रिन भन्ने यहाँ हेरौँ है। यसको ठाउँमा के गर्छ यसलाई भन्दाखेरि चाहिँ लाइक के कलर हुन्छ, पर्पल भनेर मैले दिएँ है त। तपाईँको त्यति साह्रो यहाँ उसले लिइरहेको छैन, उसले अगाडिकै लिइरहेको छ स्टेटकै। अब ठिकै छ यो कुरा छ। लाइक तपाईँलाई यसको यो पछाडि ब्याकग्राउन्ड पनि चाहियो भने त्यो पनि हामीले बनाउन मिल्छ है त। यसको पछाडि त्यो व्हाइटको ठाउँमा अर्को ब्याकग्राउन्ड चाहियो भने त्यसको लागि हामीसँग अर्को प्रप्स हुन्छ, अब प्रोग्रेसिभ ब्याकग्राउन्ड कलर भन्ने हुन्छ। लाइक तपाईँले यहाँनिर आएर चाहिँ जे नि दिए भयो, लाइक मैले ब्लू भनिदिएँ, मेरो ब्याकग्राउन्ड कलर पनि ब्लू भएको है, ब्लू भयो है त। सो तपाईँले यसरी ट्रिगर गर्न मिल्यो है केही कुरा। लाइक यो कुरा काट्थ्यौँ हामी यहाँबाट। यसरी तपाईँले यसलाई अझै कस्टमाइज गर्न मिल्यो है त। तपाईँले साइजहरू पनि बढाउन मिल्यो, साइज भन्ने कुराहरू हुन्छ। सो तपाईँले यसलाई कस्टमाइज गर्न सकिन्छ है त। ल म यसलाई के गर्छु, व्हाइटै राखिदिन्छु यहाँनिर, राख्दा पनि भयो नराख्दा पनि भयो त व्हाइट भनेको त। सो यो कुरा छ र हाम्रो यसरी चाहिँ एउटा रिफ्रेसिङ गर्ने फिचर गऱ्यौँ है त हामीले। अब के गर्छु भन्दाखेरि यसलाई फेरि यहाँ ट्राई गरौँ, डिलिट गरेँ मैले, ओके भनौँ, यहाँ आएर मैले यसरी रिफ्रेस हान्यो भने यो कुरा गयो है त मेरो। सो यो कुरा छ। अब हामी नेक्स्ट काम के गरौँ भन्दाखेरि एडिट गर्ने काम पनि गरिदिउँ है त। त्यसको लागि के गर्छु म, अर्को बटन हाल्छु यहाँनिर, एडिट भन्ने बटन। अनि त्यसमा क्लिक गऱ्यो भने के गर्नु पऱ्यो, जस्तो हाम्रो क्रिएट गर्ने यो फर्म छ यस्तै फर्म आउनु पऱ्यो, जहाँ चाहिँ उसले एडिट गर्न पाओस् है त आफ्नो कुराहरू। सो म के गर्छु, यो कुरा कपी गर्छु यहाँनिर, पेस्ट गरेँ है त मैले, यहाँ एडिट भनेर भनिदिन्छु। त्यसो एडिट प्रोडक्ट भनेर भने मैले, जुन मैले बनाएको छैन, एडिट बटन भन्ने मैले, र के हामीले edit product does not define भन्ने चाहिँ यो पनि बनाऊँ हामी यहाँनिर। सो हाम्रो यसलाई अझै कस्टमाइज गरौँ है त, राम्रो देखिएको छैन यो कुरा। म के गर्छु भन्दाखेरि दुइटालाई ऱ्याप गरिदिन्छु है त एउटामा। लाइक म के गर्छु, यसलाई कट गरेँ मैले, एउटा भ्यूमा ऱ्याप गरिदिन्छु है त, एउटा कन्टेनरमा, ताकि म एकछिनमा डिस्प्ले फ्लेक्स हान्न सकौँ भनेर है त, यसलाई एउटै डिरेक्सनमा ल्याऊँ भनेर। र यसलाई मैले केही नाम दिएँ यहाँनिर, बटन कन्टेनर भनेर। यो कुरा चाहिँ अब हामी यसलाई के गरौँ भन्दाखेरि यही स्टाइल दिउँ है त, जुन यो स्टाइल छ मैले यही कपी गरेँ, र हाम्रो के छ यहाँ डिलिट बटनको ठाउँमा एडिट बटन हानिदिउँ है। यसको ब्याकग्राउन्ड कलर चाहिँ हामी के गरौँ भन्दाखेरि ब्लू दिउँ है त, ब्लू हुनु पऱ्यो, अरू के चाहिँ ग्रिन हुनु पऱ्यो है त, हाम्रो कलरसँग म्याच हुनु पऱ्यो। सो यसलाई हामी एउटै डिरेक्सनमा ल्याऊँ, लाइक यसलाई हामीले होरिजेन्टली ल्याऊँ है त एउटै लाइनमा। त्यसको लागि मैले भर्खर बटन कन्टेनर भन्ने बनाएँ, म त्यसलाई सिलेक्ट गर्छु अनि म के गर्छु यसलाई डिस्प्ले फ्लेक्स हान्छु है त यहाँबाट। र मेरो जहिले पनि तपाईँले नोटिस गर्नुपर्ने कुरा भनेको चाहिँ रियाक्ट नेटिभमा चाहिँ तपाईँको डिस्प्ले फ्लेक्स हान्दाखेरि अब डिफल्ट डिरेक्सन चाहिँ तपाईँको कोलम हुन्छ है त। जस्तो हामी वेबमा चाहिँ त्यो डिफल्ट रो हुन्छ, यहाँ चाहिँ तपाईँको कोलम हुन्छ है मोबाइल डिभाइसमा चाहिँ। सो के गरौँ, यसलाई चेन्ज गरौँ फ्लेक्स डिरेक्सन, हामी के गरौँ रो गरिदिउँ है त। सो यो कुरा भयो। यसलाई हामी के पनि गर्न सक्यो भन्दाखेरि अलिकति विथ पनि दिउँ यसलाई हामी, लाइक 50% दिउँ न, प्यारेन्टको विथ कति छ त्यसको, नभए यत्तिकै अहिले छोडिदिँदा पनि भयो। बट यहाँ केही स्पेसिङहरू दिउँ है त यो बटनमा चाहिँ हामी। मार्जिन टपको कुरा भयो, यसलाई प्याडिङ मार्जिन लेफ्ट पनि हामी यहाँनिर 10 दिउँ है। ठिकै छ, यो दुईवटा बटन हाम्रो यहाँनिर भयो है त। अब नेक्स्ट काम के गरौँ भन्दाखेरि कसैले एडिटमा क्लिक गर्यो भने चाहिँ अब हामी के गर्नु पऱ्यो, एउटा फर्ममा लानु पऱ्यो उसलाई, एडिट गर्ने फर्ममा है त। फर्ममा लानुको साथसाथ हामीले के गर्नु पऱ्यो, यो डिटेल जे छ यो पनि लग्नु पऱ्यो है। यहाँबाट तपाईँले उता गएर फेच गर्दा पनि भयो, नभए यहीँबाट पास गर्दा पनि भयो। म के गर्छु भन्दाखेरि यहाँनिर आएर चाहिँ अन प्रेस कसैले गर्यो भने चाहिँ लाइक हाम्रो यहाँ हुँदैन है त यो। यसलाई मैले एडिट प्रोडक्ट भन्ने एउटा केही एडिट प्रोडक्ट फर्म भन्ने मैले कुनै स्क्रिनमा लान खोज्दैछु है त, जुन अहिले मैले बनाएको छैन। अनि त्यहाँ लानुको साथसाथ म के पनि पठाउँछु भन्दाखेरि यहाँ यो यहाँको डेटा पनि पठाउँछु है त। यो प्रोडक्ट भनेर जुन मसँग आइरहेछ यो प्रोडक्ट पनि म त्यो स्क्रिनमा पठाइदिन्छु है त, ताकि म त्यो फर्ममा चाहिँ प्रिफिल गर्न पाऊँ है। एकछिनमा बुझिन्छ है त्यो कुरा चाहिँ। सो के गरौँ हामी यहाँनिर अर्को स्क्रिन बनाऊँ एउटा, यसलाई के गरौँ एडिट प्रोडक्ट फर्म भन्ने थियो र हामी के छ यो कुरा कपी गरौँ जम्मै। यो चाहिँ एडिट प्रोडक्ट फर्म डट जिएस भन्ने मैले यो पेस्ट हान्दै जम्मै कुरा त्यही हाम्रो अलमोस्ट फर्म सिमिलर हो। अब यसलाई मैले के गरेँ एडिट प्रोडक्ट फर्म भने है त यहाँनिर। सो यहाँ आएर हामी अब त्यो कम्पोनेन्ट चाहिँ देखाऊँ है त्यसरी। सो यहाँ ट्राई गरौँ फेरि, मैले यहाँ क्लिक गरेँ, एडिटमा क्लिक गरेँ, म एउटा फर्ममा गएँ है त, एडिट प्रोडक्ट फर्म भन्नेमा। र यसलाई के गरौँ भन्दाखेरि यो माथिको यो अलिकति राम्रो देखिरहेको छैन है त, यसलाई अलिकति चेन्ज गरौँ यसको टेक्स्ट। त्यसको लागि के छ हाम्रो यहाँनिर टाइटल भन्ने कुरा छ, टाइटलको भ्यालु चाहिँ म एडिट भनेर राखिदिन्छु है त, एडिट भन्ने आयो। अनि यहाँनिर बटन पनि एडिट क्रिएट प्रोडक्ट भन्दा पनि के गरौँ एडिट प्रोडक्ट भन्ने गरौँ है त। यहाँनिर यो जम्मै काट्थ्यौँ अरू। सो यो कुरा छ। अनि अघि हामीले त्यहाँनिर डेटा पास गरिरहेको थियो है त, यदि तपाईँलाई ख्याल गर्नुभयो भने चाहिँ लाइक हामीले यहाँनिर नेभिगेट यो पेजमा त यसो स्क्रिनमा जान त जा, बट जे प्रोडक्टको डेटा यहाँनिर जे छ हाम्रो अगाडिको प्रोडक्टको डेटा अब त्यो पनि लिएर जा भनेको छु त मैले, यो डेटाहरू पनि, यो टाइटलहरू, इमेजहरू। अब यो चाहिँ हामीलाई किन चाहियो भन्दाखेरि मलाई यहाँ फर्ममा चाहिँ लाइक तपाईँले यत्तिकै गर्दा पनि भयो, बट अलिकति युजर एक्सपिरियन्स राम्रो हुँदैन है। लाइक मेरो एडिट गर्नुभन्दा अगाडि के थियो डेटा भन्ने कुरा मलाई यहाँ चाहिन्छ है त, फर्ममा प्रिफिल भएको हुनु पऱ्यो, अलरेडी फिल भएर आउनु पऱ्यो है। अब त्यस्तो भयो भने चाहिँ मलाई अलिकति थाहा हुन्छ है त के रहेछ भन्ने अगाडि, अनि एडिट गर्न पनि अलिकति सजिलो हुन्छ है। सो हामी त्यो कुरा यहाँ गरौँ है त। हामीसँग डेटा आइरहेछ अलरेडी, राउटमा आइरहेछ, तपाईँको पठाइरहेछ उताबाट भनेपछि लाइक मैले यहाँनिर आएर अब के गर्न पाएँ, त्यो लिन पाएँ है त। कन्स्ट राउट भन्ने केही बनाएँ मैले यहाँ, युज राउट भन्नेमा हाम्रो आइरहेको हुन्छ। लाइक मैले यहाँ गएर console.log route गरेँ भने मेरो त्यो डेटा आइरहेको छ है त। यहाँनिर राउट भन्ने भित्र पनि हाम्रो के छ, प्याराम्स भन्ने भित्र, लाइक यहाँ प्याराम्स भन्ने की भित्र चाहिँ हाम्रो जुन डेटा छ अगाडिको त्यो डेटा जम्मै आइरहेको छ यहाँनिर। सो म के गर्छु, यसलाई म एउटा कुनै भ्यारिएबलमा होल्ड गर्छु है त, लाइक कन्स्ट पास डेटा भन्ने केही मैले अगाडिको data route dot params dot product भन्नेमा आइरहेको छ है त हाम्रो तल। सो यहाँ हेर्ने हो भने हाम्रो के छ, route dot params dot product भन्नेमा हामीले एकचोटि के गरौँ, यहाँ होम पेजमा जाउँ हामी। यसमा मैले क्लिक गरेँ, एडिटमा क्लिक गरेँ, मेरो यहाँनिर के छ, राउट डट प्यारेम्स भन्ने भित्र चाहिँ त प्रोडक्ट भन्ने पनि छैन। यहाँनिर आइरहेको छ है त राउट डट प्यारेम्समा। तपाईँले यो कुरालाई चाहिँ यसरी लाइक प्रोडक्ट भन्नेमा किन आएन भन्दाखेरि हामीले यो कुरा त्यसरी पास गरेनौँ है त यहाँनिर। अब तपाईँले यसलाई अब्जेक्ट बनाएर यसरी पास गर्नुभयो भने चाहिँ प्रोडक्ट भन्ने केमा गयो। अब तपाईँले यतापट्टि एसेस गर्दा पनि अब route dot params dot product गर्नु पऱ्यो है। यो गर्दा पनि भयो, बट अलिकति यसले चाहिँ क्लिन हुन्छ है त। हाम्रो डेटा आइरहेको छ। अब के गरौँ भन्दाखेरि यो डेटालाई हामी होल्ड गरौँ है त। लाइक हामीसँग आएको डेटालाई म के गर्छु भन्दाखेरि चाहिँ जुन हाम्रो स्टेटको भ्यालु छ इनिसियल्ली म काटिदिन्छु, अनि त्यही जुन अब्जेक्ट छ मेरो माथि आएको पास डेटा भन्नेलाई म त्यो यहाँ पास गरिदिन्छु है त। इनिसियल भ्यालु चाहिँ मेरो यो हुनु पऱ्यो है त यो स्टेटको। अब यति भएपछि मैले के गर्न पाएँ भन्दाखेरि चाहिँ अब यहाँनिर गएर हेऱ्यो भने मेरो त्यो डेटा जम्मै आयो है त, प्रिफिल भएर। जस्तो हाम्रो यहाँ के गरेको छ तल भन्दाखेरि चाहिँ भ्यालुमा के गरेको छ, प्रोडक्टको भ्यालु चाहिँ छ त्यो अब्जेक्टको, त्यसको स्पेसिफिक त्यसको भ्यालु यहाँ सेट गरिरहेको छ है त इनपुटको फिल्डमा। सो मेरो इनिसियली प्रोडक्टको भ्यालु के भयो, जे मेरो उताबाट आएको छ त्यही कुरा चाहिँ मेरो इनिसियली प्रोडक्टको भ्यालु भयो है त स्टेटको। मैले त्यही कुरा यहाँनिर लिकन सेट गरिदिइरहेको छु है। अब नेक्स्ट के गरौँ भन्दाखेरि हामी यसलाई अलिकति रिनेम गरौँ, ह्यान्डल क्रिएट प्रोडक्ट भन्दा पनि यसलाई एडिट प्रोडक्ट भनिदिउँ। यति कुरा भयो। नेक्स्ट कुरा भनेको हामी यसको एपिआई एउटा बनाऊँ है त, यहाँनिर मेथड बनाऊँ एउटा एसिङ्क एडिट भन्ने। मैले के के चाहिन्छ हाम्रो एडिट गर्दा एकचोटि हेरौँ डक्समा, लाइक हाम्रो मेथडहरू के के छ है त। हामीले के कुरा एडिट गर्नु पऱ्यो भने हाम्रो मेथड के छ, पुट भन्नेमा हामीले गर्नु पऱ्यो। अब प्रोडक्ट स्ल्यास आइडी है त, अनि हाम्रो डेटा पनि पठाउनु पऱ्यो है त, के के एडिट गर्ने भन्ने कुराहरू। एउटा भनेको इन पोइन्ट भयो, अर्को भनेको आइडी भयो, प्रोडक्टको आइडी, नेक्स्ट भनेको डेटा भयो है त। के छ हाम्रो मेथड पुट छ, पुटमा हामीले अब त्यो कुरा यहाँनिर मिलाऊँ है। इन पोइन्ट भयो, स्ल्यास आइडी भयो, अनि हाम्रो के छ अर्को डेटा पनि हामीले यहाँनिर यसरी पठाइदिनु पऱ्यो त्यो अब्जेक्ट। सो हामीले यहाँ हेर्ने हो भने हाम्रो यहाँ के इरर आयो, type annotation can be like हाम्रो कर्ली ब्रेसेस हुन्छ है त। सो हामीले एउटा बनायौँ यहाँनिर मेथड, लाइक यसले हाम्रो के काम गर्यो, त्यो हाम्रो एपिआई तान्यो है त। सो के गरौँ, यसलाई ट्रिगर गरौँ, यतापट्टि आएर इन्भोक गरौँ यो मेथडलाई। जस्ट के गरौँ भन्दाखेरि हाम्रो यो जुन एडवाला छ, एड भन्दा पनि यहाँ के हुनु पऱ्यो अब भन्दाखेरि एडिट हुनु पऱ्यो। हाम्रो प्रोडक्ट जे छ, हाम्रो यहाँ प्रोडक्टको भ्यालु चेन्ज भइरहेछ है त। लाइक मैले यहाँ केही कुरा ट्रिगर गरेँ भने मेरो ह्यान्डल इनपुट चेन्जले चाहिँ त्यो प्रोडक्टको भ्यालु उसले चेन्ज गरिदिरहेछ है त। अनि हाम्रो त्यो लेटेस्ट प्रोडक्टको जे छ भ्यालु यहाँनिर त्यो कुरा आउँछ है त। लाइक मैले यहाँ लग गरेर पनि हेरेँ भने प्रोडक्टमा के छ भनेर। लाइक म चेन्ज गर्दै जान्छु नि यहाँनिर, मेरो त्यहाँ पनि चेन्ज भइरहेछ है त, मेरो अपडेटेड भ्यालु आइरहेछ। नेक्स्ट भनेको प्रोडक्ट एडिटेड भनौँ यसलाई, अनि अनप्रेस गरौँ भने के गरौँ, यसलाई नेभिगेट गरिदिउँ है त होम पेजमा। नेभिगेसन हामीले फेरि इम्पोर्ट गरौँ यहाँ कन्स्ट। सो यो कुरा भयो। हाम्रो स्ट्याटस सायद 200 आउँछ होला है त, लाइक 201 भनेको चाहिँ जब क्रिएट गरिन्छ तब मात्रै 201 आउँछ है। हामीलाई डेटा भन्ने पनि चाहिएन। लाइक तपाईँले यदि रिडक्स गर्नुभएको भने तपाईँलाई त्यो डेटा चाहिन्थ्यो है त। अरू यहाँ के हाम्रो एरर आउन सक्छ हेरौँ एकचोटि। सो एकचोटि ट्राई गरौँ है। यहाँनिर मैले यसलाई टेस्ट भन्ने है त, यहाँनिर एडिट गरौँ। मेरो केही एरर आयो जस्तो छ, अनह्यान्डल प्रमिस रिजेक्सन भन्दैछ। हाम्रो यहाँनिर के भयो भन्दाखेरि हामीले एडिट भन्नेमा हाम्रो तिनवटा कुरा लेखेको छ है त। उसले एउटा आइडी लिएको छ, हामी आइडी पनि पास गरौँ है त यहाँनिर। जुन हाम्रो आइडी चाहिँ केमा आएको छ भन्दाखेरि तपाईँको यहीमा प्रोडक्ट डट आइडी गरिदिँदा भयो है। एउटा हाम्रो इन पोइन्ट भयो। सेकेन्ड कुरा उसले प्रोडक्टको आइडी लिइरहेछ, अनि नेक्स्ट कुरा भनेको चाहिँ त्यो प्रोडक्ट लिइरहेछ है त अपडेट भएको। टेस्ट भने मैले प्रोडक्ट वाज एडिटेड सक्सेसफुल्ली भनौँ। यहाँ हामी एकचोटि हेरौँ है त, हाम्रोमा एकचोटि रिफ्रेस हानौँ, हाम्रो यो कुरा एकचोटि हेरौँ है हामी। हाम्रो यहाँनिर अपडेट भइरहेछ त टेस्ट भन्ने कुरा, बट हाम्रो यहाँनिर चाहिँ उसले लोकल स्टेटकै लिइरहेछ है। अब तपाईँको मोबाइलमा यो कुरा नहोला है त, तपाईँको इमुलेटरमा उसले प्रायः लोकलकै लिन्छ है त, लोकललाई प्रिफर गर्छ है त उसले प्रायः, त्यही भएर त्यस्तो अपडेटेड डेटा तपाईँको देखिँदैन है। बट तपाईँले यो कुरा उसमा हेर्नुभयो भने चाहिँ लाइक मोबाइलमा रन गरेर चाहिँ त्यो कुरा फिक्स हुन्छ है त। लगभग यति गरेपछि हाम्रो आजको प्रोजेक्ट सक्यो। हाम्रो यो प्रोजेक्ट है, हामीले यसमा क्रड गऱ्यौँ अनि एडिसनमा हामीले यो ड्रर बनायौँ अनि रिफ्रेसिङ फिचरहरू पनि हाल्यौँ है त। के गरौँ, एकचोटि टेस्ट गरौँ हामी यहाँनिर गएर, लाइक टेस्ट भन्ने मैले अहिले इमेजको गरेर चाहिँ टेस्ट हाने मैले, प्रोडक्ट क्रिएट भयो मेरो। होम पेजमा आयो भने तपाईँले नेभिगेट गर्दा भयो त यहाँनिर पनि अब मेरो त्यो आयो त यहाँनिर। अब यो कुरा भयो, मैले यसमा एडिट गर्न खोजेँ भने टेस्ट 3 भनेर एकचोटि यहाँ गएर हेरौँ हामी। हाम्रो यो कुरा टेस्ट 3 भन्ने हाम्रो यो चाहिँ एडिट भयो है, हामीले यसलाई गर्न खोजेको। प्रायः यिनीहरूको नेम सेम भएर के भएको एकचोटि हेरौँ, एउटा नयाँ एड गरौँ है त अर्को नामको एकचोटि। हाम्रो यहाँनिर उसले डेटा यो अगाडिकै लिइरहेको छ है, उसले लेटेस्ट लिइरहेको छैन है त यहाँनिर। अब तपाईँको मोबाइलमा यो इस्यु नआउला है त यो कुरा, तपाईँको इमुलेटरमा प्रायः उसले क्याचबाटै लिन्छ है त पास्टकै कुराहरू। यसलाई डिलिट गर्न खोजौँ हामी यहाँनिर। सो यो कुरा छ है त। अरू एक दुईवटा कुरा हामी चेन्ज गरौँ, लाइक के गर्न सकियो भन्दा यो प्रोडक्ट फर्म भन्दा पनि एड भन्ने यहाँ देखाइदिउँ है। र यति गरेपछि हाम्रो प्रोजेक्ट एउटा सकियो है त। अब लाइक हाम्रो यो रियाक्ट नेटिभको कोर्स सकियो भन्दा भयो जति छ सिलेबसमा त्यो कुराहरू हामीले कभर गऱ्यौँ र त्यो चाहिँ हाम्रो सकिएको छ है त। र अब लास्ट के गरौँ भन्दाखेरि भोलि सन्डे चाहिँ हामी यसलाई कसरी हामीले मोबाइलमा इन्स्टल गर्ने हो हाम्रो एपलाई, हामीले त्यो हेर्नुपर्छ है त। अब म जस्ट के गर्छु यहाँनिर आएर पनि एड भने है त मैले यो कुरा छ यहाँनिर। सो ठिकै छ, हामी यति नै गरौँ है आजलाई। हाम्रो केही इस्युहरू आएको छ भने तपाईँहरूकोमा भन्नु है त मलाई। नभए हामी सन्डे पनि हाम्रो क्लास हुन्छ, त्यो दिन पनि हामी हेरौँला है त। सो तपाईँको क्रड भनेको चाहिँ एउटा कुनै पनि कुराको बेसिक फाउन्डेसन हो है त। लाइक तपाईँलाई त्यो क्रड गर्न आयो भने चाहिँ तपाईँलाई अरू त्यस्तो गर्न केही गर्न गाह्रो हुँदैन है। भोलिबाट आफ्नै प्रोजेक्टहरू गर्दा भयो है त। लाइक हामीले यहाँ प्रोडक्ट म्यानेज गर्ने एउटा केहीको क्रड गऱ्यौँ, अब तपाईँले अर्कै एउटा स्टुडेन्टको केहीको गर्दा भयो है त। स्टुडेन्ट नोट्स ब्लग जे गर्दा नि भयो है त। एकचोटि त्यो चाहिँ गर्नु है। अब ठिकै छ, क्वेसन सोध्नु है त सर।
सर त्यो app.js हेर्नु सर।
हजुर।
app.js फाइलमा हेर्नु सर एकछिन।
हजुर भन्नु त।
सर यो फाइल सर एक्सपोर्ट गरे आउँछ नि यहाँबाट सर, यो मेन फाइल हो नि होइन सर यसको?
हाम्रो मेन फाइल हो, उसले यो फाइल मात्र बुझ्छ है त।
यो एक्सपोर्ट गरेको छ नि सर।
हजुर।
यो एक्सपोर्ट गरेर कहाँ युज गरे आउँछ सर यो अन्तिम इन्ड पोइन्ट?
लाइक उसले आफै रिड गरेर हुन्छ, उसले यो रिड गर्छ होइन, उसले app.js भन्ने फाइल कुन छ उसले त्यो कुरा आफै रिड गर्छ। जस्तो म यहाँनिर यो कमान्ड हान्छु नि यहाँ गएर npm start भनेर, लाइक हाम्रो ठ्याक्कै स्पेसिफिक त यो कुरा यहाँ नभन्न नसकेको हुन्छ, तर बट यो एक्सपो स्टार्टले के गर्छ भन्दाखेरि चाहिँ बिहाइन्ड the scene उसले यो कमान्ड हान्छ नि त, उसले चाहिँ हाम्रो app.js भन्ने फाइल कहाँ छ त्यो कुरा हेर्न खोज्छ है त। लाइक म यहाँ गएर रिनेम गर्छु यसलाई, म हाम्रो यहाँ हेर्नु त उसले एप भन्ने फाइल रजिस्टर गरिरहेछ उसले, हाम्रो त्यो एप भन्ने फाइल उसले भेटेन है त। ठ्याक्क तपाईँको नेम यही हुनु पऱ्यो।
हजुर हजुर। यसलाई के अरे उसमा रियाक्टमा एपलाई चाहिँ उसलाई मेन .js दिनुभएको थियो सर, त्यहाँबाट त्यसले ल्याएको थियो सर होइन। यसमा चाहिँ एप फाइललाई चाहिँ उसले के अरे यो यसको रियाक्ट नेटिभले आफै खोज्ने भयो होइन सर?
तपाईँको यसमा उसले आफै खोज्छ लाइक app.js भन्ने कहाँ छ भनेर, अनि तपाईँको त्यो अनुसार चाहिँ हुन्छ। लाइक जब यो कमान्ड हान्छौँ नि हाम्रो उसले खोज्छ आफै, जब ट्राभर्स गर्छ यो कुरा, app.js भेटेन भने हाम्रो कामै गर्दैन है।
यो उसको रियाक्ट नेटिभको मेन फाइल भनेको यो app.js हो नि मेन रन हुने भनेको पहिला सुरुमा।
हजुर यही हो, तपाईँको जहिले पनि एउटा मात्र फाइल लाइक यो फाइल रन हुन्छ। हामीले जम्मै कुरा चाहिँ यसरी इम्पोर्ट गरेर चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ।
पहिला सुरुमा यो चाहिँ टपदेखि बटम जाने भयो, यसमा लिङ्क गरेको फाइलमा अब आवश्यकता अनुसार आफूले के अरे रिक्वेस्ट गरेको अनुसार रेस्पोन्स दिने भयो नि त सर।
हजुर त्यही गर्छ उसले। अलिक जुम गरिदिनु भन्नुभएको रहेछ, मैले भर्खर हेरेँ है त मेसेज। म्याप अनि पिक अपलोड पनि गर्नु मन थियो भन्नुभएको छ। लाइक म्यापहरू भनेको चाहिँ यो फाइल अपलोडको कुराहरू चाहिँ यो चाहिँ हामी हाम्रो रियाक्ट नेटिभको एडभान्स कोर्स पनि छ है त, तपाईँले त्यहाँ इनरोल गर्दा भयो। लाइक 90 डेजको कोर्स छ, अनि त्यहाँ चाहिँ तपाईँको हाम्रो एपिआई पनि हाम्रै हुन्छ, फ्रन्ट इन्ड ब्याक इन्ड जम्मै हुन्छ है त। त्यहाँ चाहिँ फुल प्रोजेक्ट गर्छौँ हामी, यो त एउटा सिम्पल प्रोजेक्ट भयो है त। 10 दिनमा फुल लाइक म्यापहरू त गर्न सकिँदैन। सो तपाईँले चाहिँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो रियाक्ट नेटिभको क्लास लिँदा भयो है त। त्यहाँ तपाईँले नोट पनि सिक्नुहुन्छ, रियाक्ट नेटिभ पनि पुरै सिक्नुहुन्छ है। ठिकै छ, हाम्रो सिलेबस लाइक 10 दिनको क्लास त 10 दिनमा हाम्रो आज 5 डे 5 होला कि डे 6 हो। पर्सि हाम्रो लास्ट क्लास हुन्छ यो सन्डे प्रायः। सन्डे चाहिँ हामी यो कुरालाई हामी अब पब्लिस गर्छौँ है त, कसरी आफ्नो डिभाइसमा ल्याउने त्यो कुरा हामी हेर्छौँ। सो ठिकै छ, आज हामी यति नै गरौँ है त। हाम्रो अर्को क्लास पनि छ अहिले 7 बजीबाट। सो त्यो कुरा छ, जम्मैजना टेक केयर है त। जितेन्द्र सरले त्यो रियाक्ट नेटिभको हाम्रो क्लास छ है त, अर्को एडभान्सवाला 90 डेजको, त्यो इनरोल गर्दा भयो है। मैले इन गरेँ है त क्लास अहिलेलाई।